डकुमेन्टेसन पुग्यो भने जुन कन्सल्टेन्सीबाट पनि जानु मिल्छ।
पुग्यो भने होइन नेपालको।
अनि डकुमेन्टेसन पुगेको छैन भने नेताकै कन्सल्टेन्सी भए पनि त्यो जानु मिल्दैन।
हजुर हजुर।
बाहिरको कुरा चाहिँ नेपालभित्रको भित्रै गर्न चाहिँ यहाँ पनि जे पनि हुन सक्न भन्न मिल्छ मिल्दैन, तर मैले भने है, जसो डक्टरलाई के भयो, युनिटी छ कि के भयो भने ल न एकचोटि यसरी कुरा राखौँ भन्यो भने ढ्यापझुप भेला हुन्छन् कि।
अनि तपाईँले हजुर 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 हजुर।
हाम्रो चाहिँ नर्सको चाहिँ युनिटी नै अब हाम्रो युनिटी छैन, अब किन छैन थाहा छैन।
किन युनिटी नहुनुमा कसको दोष हुनुपर्छ?
युनिटी नहुनुमा हाम्रो हरेक इन्डिभिजुअल नर्सको दोष छ। त्यो प्रेसर हुन्छ नि, जो अघि मैले भने त्यो बाई पेसेन्टबाट पनि हुनसक्छ या त भिजिटरबाट पनि हुनसक्छ।
हजुर। अँ अँ
त्यो चाहिँ हामीलाई त्यो चाहिँ इन्सेक्युरिटी हो नि त, त्यो सेक्योर फिल गराउनु सक्नु पर्यो।
अँ सरकारले
भोलिको दिनमा हामी काम गर्दा गर्दै कसैले आएर पिट्दैन अरे, त्यो त राम्रो होइन।
पिट्देला मार्देला भनौँ
त्यहाँ हस्पिटलमा केही भएको भने त्यो रिसिभले त बाहिर आएर पनि कुट्ने पिट्ने हुन्छ नि होइन।
कुट्ने।
त्यो हो, त्यो चाहिँ त्यो सेवा सुरक्षा हो, त्यो जिम्मेवारी हो।
त्यसलाई त्यो सुरक्षा चाहिँ सरकारले दिनु पर्यो, सरकारको त्यो जिम्मेवारी हो होइन?
अनि अर्को अब यो विदेशका कुराहरू गरिहालेँ मैले होइन। विदेश जानलाई चाहिँ अलिकति थोरै स्ट्रिक्टली रुल्सहरू बनाएर, तर त्यो बनाउनु पहिला चाहिँ नेपालमै फेरि राम्रो हुनु पर्यो। अनि पहिल्यै फेरि विदेशलाई जानलाई चाहिँ विदेशी उ गर्नलाई चाहिँ स्ट्रिक्ट बनाएर नेपालमा चाहिँ फेरि केही सुविधै नदिएर त नेपालमै झन् सडिएर बस्ने भयो नि त नर्सहरू होइन।
हो त अनि हजुर हजुर
अब यहीँनिर राम्ररी ऊ दिए भने त, राम्रो सेवा सुविधा दिए भने त, अब अहिले त के भएको छ भने नर्स पढ्ने नै विदेश जानको लागि अहिले मान्छे मेन्टालिटी नै त्यही भइसक्यो।
हजुर
नर्स पढ्ने भनेको विदेश जानलाई, अब म नर्सिङ पढ्दैछु म विदेश जाने हो पछि, त्यसो भए त नेपालमा बसेर सेवा दिने कसले त?
हो हजुर हजुर
अहिले नर्स पढ्ने जो अहिले अब पढ्ने भाइ बहिनीहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ म नर्सिङ पढ्छु, म देशकै सेवा गर्छु भन्ने बनाउनु पर्यो कि नेपाल सरकारले त्यो वातावरण बनाउनु पर्यो।
हजुर ए हजुर हजुर।
यहाँ त हाम्रो त 40जना पढ्न बसेका छन् भने 38जना विदेशै जानु भन्ने, यहाँ त राम्रो छैन म पढेर बाहिर जाने हो।
त्यो त। अनि यहाँ एउटा सुन्नमा आइन्छ नेपालकै नेताहरूका आफ्ना कन्सल्टेन्टहरू छन् र ती कन्सल्टेन्टबाट चाहिँ विदेश नर्सिङहरूलाई सप्लाई गरिन्छ भन्ने पनि छ, त्यस्तो के त्यो सत्य आधार हो?
यो चाहिँ मलाई यो थाहा नभएको कुरा है।
हजुर
यसमा चाहिँ अब कन्सल्टेन्सी छ भने नर्सकै नेताको मान्छेहरू जान मिल्ने ठाउँमा क्वालिफिकेसन चाहिन्छ त।
हजुर
बाहिर जानलाई त यतिको हुँदैन नि त, क्वालिफिकेसन पनि चाहियो, उसको इन्टरभ्यू सिन्टरभ्यू सबै हुन्छ।
हजुर
विदेशै ल्याउनु लग्ने हो नि त, नेपालले सोर्स लगाएर लाने होइन, चाहे त्यो नेताको होस् चाहे त्यो कसैको होस्। एनक्लेक्स पास गरेर अमेरिका जानेहरूको सोर्स लाग्ने होइन है, कन्सल्टेन्सीले गरेर गर्ने होइन।
हजुर
कन्सल्टेन्सीको काम के हो? उसले सहजी वातावरण डकुमेन्टेसनको काम गर्ने काम कन्सल्टेन्सीको हो।
हजुर
माग्ने अर्को देशले हो, जाने हाम्रो देशको भए बिचमा पेपर वर्क गर्ने काम चाहिँ कन्सल्टेन्सीको काम हो।
हजुर हजुर। होइन, त्यो चाहिँ त खुला छोड्नुपर्छ, जाने आउने त होइन, एउटा प्रक्रिया नै हो। एक देशबाट अर्को देशमा गयो भने हाम्रो अर्थनीतिमा पनि परिवर्तन आउँछ होइन?
त्यो हो, तर यसमा यो हो होइन, यसमा नेताले फलानाको कन्सल्टेन्सी छ, उसले यसरी यहाँबाट गयो भने लाग्छ भिजा भन्ने होइन, होइन, त्यो चाहिँ गलत हो।
हजुर हजुर।
किन गलत हो भने त्यो डकुमेन्टेसन पुग्यो भने जुन कन्सल्टेन्सीबाट पनि जानु मिल्छ।
पुग्यो भने होइन नेपालको।
अनि डकुमेन्टेसन पुगेको छैन भने नेताकै कन्सल्टेन्सी भए पनि त्यो जानु मिल्दैन।
हजुर हजुर।
बाहिरको कुरा चाहिँ नेपालभित्रको भित्रै गर्न चाहिँ यहाँ पनि जे पनि हुन सक्छ।
अनि तपाईँले भनेकै आधारमा मैले एउटा क्वेसन एउटा जोड्न चाहेँ, एउटा प्रश्न जोड्न चाहेँ। नेपालमा उत्पादित नर्सहरू जुन पहिलाको दाँजोमा अहिले घटेको अनुभव पनि र देख्न सुन्न सकिन्छ, किनभने डाक्टर गोविन्द केसीको आन्दोलनको कारणले गर्दा धेरै नर्सिङ कलेजहरू फेज आउट भएको अवस्था पनि छ। अब जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने तपाईँले 2000मा 0.05 होइन 1% पनि नपुगेको अवस्था तपाईँले भने जस्तै अब नेपालमा जो अहिलेका साबिकका जो कलेजहरूले जो पढाइरहेको छ त्यसले चाहिँ हाम्रो धान्न सक्छ। त्यही नर्सिङ कलेजहरू बढाउनको लागि के गर्नु पर्ला, सरकारले कस्तो स्ट्राटेजी रणनीति ल्याउनु पर्ला?
अब नर्सिङ कलेज बढाउन भन्दा पनि जति छन् नि त्यसलाई चाहिँ राम्रोसँग रन गर्ने हो पहिलो कुरो है।
हजुर हजुर
जति छन् बरु नर्सिङ कलेज बढाउनु पर्ने अवस्था आयो भने भ्यालीमा होइन, विराटनगरमा होइन, इटरीमा होइन, यता के अरे धनगढीमा होइन कि अलिक गाउँ गाउँमा, अलिक दूर दराजमा हो, जुम्ला हुम्ला कालीकोटमा उताको मान्छेलाई पढ्नको लागि यहाँ आउनु नपरोस् हो, त्यो गर्न चाहिँ सकियो।
हजुर हजुर हजुर। दूर दराजहरू जुम्ला, हुम्ला, कालीकोट, दार्चुला, यता मनाङ मुस्ताङ होइन नपरोस् होइन? हजुर
अर्को कुरा चाहिँ यो नेपालमा नर्सहरूको कमी हुँदै जाँदैछ, जो अहिले हजुरले भन्दैछ होइन, हुँदै जाँदैछ भने त्यसमा चाहिँ हामीले सरासरी हेर्ने हो भने नेपाल स्वास्थ्य सरकारको कमजोरीले गर्दाखेरि जाँदैछ भने नि।
हजुर
अघि पनि भने मैले, सबैजनालाई विदेश जाने रहर होइन कि बाध्यता पनि हो।
हजुर हजुर
विदेश जानलाई नर्सिङ पढेर म विदेशै जाने हुँ भनेर अहिले जो ट्रेन्ड छ नि, नेपालमै बसेर के गर्छु भन्ने पनि छन् नि त नर्सहरू।
हजुर हजुर
तर यहाँ कस्तो भयो भने मैले 10 लाख 20 लाख रुपियाँ खर्च गरेँ, अनि यहाँनिर कमाइमा मेरो 35,000 रुपियाँ हुन्छ भने मैले कसरी पेट पाल्छु र कसरी त्यो मैले पढेको कुरा कसरी उठाउँछु, पढेको हो, मेरो मेहनत एक ठाउँमा छ, मेरो आर्थिक जति गयो होइन, लगानी जति भयो त्यो एक ठाउँमा छ, मैले उठाउनु पनि पर्यो त, छोराछोरी पनि हेर्नु पर्यो त, घर पनि हेर्नु पर्यो त, आफूलाई पनि हेर्नु पर्यो।
हजुर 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 हजुर
गर्दाखेरि त मेरो इन्कम राम्रो नभयो भने म बाहिरै हुत्तिने भएँ कि हो।
हजुर हजुर
त्यसको लागि चाहिँ यो बाहिर हुतेर आधा सरो नर्सहरू बाहिरै छन् अहिले।
हजुर
त्यो रोक्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो, राम्रो नीति नियम ल्याउने, इम्प्लिमेन्टेसन गर्ने र नेपालमै सेवा सुविधा दिने।
हजुर
जो नर्सहरूलाई उहाँ कालीकोटमा गएर उहाँ हुम्ला जुम्लामा गएर काम गर्ने डाक्टर नर्सहरू जो पनि हुन्छन् उनीहरूलाई राम्रो इन्सेन्टिभ दिनु पर्यो, भत्ता दिनु पर्यो राम्रो भने त मान्छे जान त जान्छन् नि, गएर काम त गर्छ नि, केही न केही फेसिलिटी चाहियो नि त।
हजुर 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 हजुर
मैले यहाँ राम्रो सुविधा पाएको छु अनि त्यही स्यालेरीमा म यहाँ छु, अनि म जुम्लामा पनि त्यही स्यालेरीमा जानु पर्यो भने म जुम्ला जान चाहन्छु।
ठिक छ।
अलिकतिले पनि अलिकति थोरै बढी होला, अहिले पनि दिन दिइरहेको छ, दुर्गम भत्ता भनेर दिइरहेको छ सरकारले होइन, तर जति दिएको छ त्यो पर्याप्त छैन।
हजुर हजुर हजुर। त्यसो भने अब डाक्टर गोविन्द केसीको आन्दोलन ले गर्दा नेपालका नर्सिङ कलेजहरू धराशायी भएको या चाहिँ उनीहरूले सम्बन्धन नपाएको होइन कि दूरदराजमा गएर खोल्नुपर्छ भन्ने हो?
हो, एक त दूरदराजमा गएर खोल्नुपर्छ र जति नर्सहरू प्रडक्ट भएको छन् तिनीहरूको राम्रो व्यवस्थापन हुनु पर्यो कि व्यवस्थापन भएको छ।
हजुर हजुर
अहिले पनि हजुरले यहाँ काठमाडौँ भ्यालीमै
हजुर
हरेक 50जनालाई सोध्नुभयो भने 50जना हिँडेर आएछन्, 50जनालाई सोध्नुभयो भने त्यहाँ 2-3 जना नर्स ठोकिन्छन् है।
हजुर हजुर
उत्तिकै ऱ्यान्डमली हिँड्नुहोस् न, 2-3 जना नर्सहरू ठोकिन सक्छन्, जसमा 2-3 जनामा 1-2 जना बेरोजगार पनि छन् कि।
हजुर हजुर।
पहिला यहीँ भएकोलाई काम दिनु पर्यो नि त, यहीँ भएकोलाई काम दिनु पर्यो, उत्पादन गरेर मात्रै अर्थ भएन नि त, कामै पाएको छैनन् कि यहाँनिर।
काम दिनु पर्यो उत्पादन गरेर मात्रै अर्थ होइन, मात्र अर्थ भएन। होइन, एउटा आज सुन्न
रोजगार देऊ, रोजगार देऊ र अनि काम जसले काम गरिरहेको छ नि 12,000 10,000 9,000मा त्यो त श्रम शोषण हो नि।
त्यो पनि हो, तर नेपालमै नर्सिङहरू पढ्नको लागि कलेजहरू नभएर विदेशका कलेजहरूमा नेपाली नर्सिङको जनशक्ति गएको अनि बाहिरिएको यो पनि चाहिँ सुन्नमा आइन्छ। यो रोक्नलाई पनि त नेपालमा नर्सिङ कलेजहरू चाहिँ एक्स्ट्रा होइन चाहियो होला नि त।
त्यो चाहिँ यस्तो हो, त्यो कुरामा चाहिँ मैले के भन्न चाहेँ भने नर्सिङ कलेज कम भएर चाहिँ अब हुनसक्छ कम हो, होइन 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 कम
हाम्रो जो मेन पावरसँगै हाम्रो नेपालको अर्थतन्त्र चाहिँ विदेशीको
हो, कम भएको हुन पनि सक्छ होइन। तर यसमा चाहिँ यसो भन्दै गर्दा विदेशबाट यहाँ नेपाल आएर पढ्नेहरू पनि छन् कि, नेपालबाट विदेशबाट नेपालमा आएर पढ्ने डक्टरहरू पनि त छन् नि होइन, हो छन् नि।
त्यो पनि छ है। डाक्टर नर्सहरू पनि छन्। हजुर
अनि यहीँनिर यहीँ जनशक्ति यहीँ त्यो चाहिँ वातावरण मिल्नु पर्यो कि हाम्रो नेपालको जनता नेपालमै पढ्ने वातावरण र नेपालमै उसलाई चाहिँ काम दिनु पर्यो, यहीँनिर चाहिँ उसको जनशक्ति चाहिँ यहीँ खपत हुनु पर्यो कि, त्यो चाहिँ दिनु पर्यो।
हजुर हजुर।
अब विदेशमै जानलाई त अरू फेसिलिटीहरू भएर पनि जस्तो स्कलरसिप पाएर पनि मान्छे बाहिर जान्छन् होइन, अब बाहिर पेइङमै पनि कति गइरहेको हुन्छन्, यहाँनिर नाम ननिस्केर या त नाम अलिक पछाडि निस्केर पनि गइरहेको हुन्छन् होइन। त्यो चाहिँ त्यसरी भन्नु पर्ला।
तपाईँको आशय बुझ्दाखेरि नेपाल सरकारले नीति नियम बनाउने, कार्यान्वयन नगर्ने, यही हो।
सही हो, सही हो।
ए, अनि मैले त नेपाल स्वास्थ्य सरकारले अनि देशभित्र उत्पादन भएका नर्सहरूलाई हामीले नेपालमै खपत गर्नको लागि तपाईँले भने जस्तै अब सरकारले कस्ता कस्ता नीति नियम कानुनहरू अगाडि बढाउनु सक्ला कि नसक्ला, यसबारेमा के छ तपाईँको धारणा?
नेपाल स्वास्थ्य सरकारले चाह्यो भने सरकारले गर्न सक्छ, सक्छ, गर्न पनि पर्छ।
सक्छ है? पर्छ।
यस्तै हुँदै गयो भने चाहिँ जुन अहिलेको ट्रेन्ड छ नि, जस्तो अहिले नर्सहरूको कमी नै छ भनौँ न, यो रेसियो पेसेन्ट रेसियो र नर्सको रेसियो एकदम कम छ होइन।
हजुर
यस्तै हुँदै गयो भने भोलिको दिनमा धेरै नै कम हुने हो नेपालमा।
हजुर
अनि त्यो रोक्नको लागि राम्रो नीति नियम बनाउनु पर्यो, अलिक बलियो नीति नियम होइन।
हजुर
त्यो चाहिँ नर्सलाई हाम्रो नान भने नि मैले अघि, नानलाई राखेर नानले त हाम्रो लागि बोल्ने हो नि त, अनि नानसँग त राम्रो नीति नियम पनि छ होइन।
हजुर हो छ।
अनि नानले चाहिँ गएर स्वास्थ्य सरकारसँग मिलेर नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन कसरी गर्ने, नेपालमा भएको नर्सहरूलाई नेपालमै राख्नको लागि फेसिलिटी दिने होइन, तलब स्केल सुविधाहरू सेवा सुविधाहरू बढाउने।
हजुर
र भन्नै पर्दा चाहिँ फ्युचरको इन्सेक्युरिटी भएको भएर पनि मान्छे विदेश जान्छन्, यहाँ भविष्य देख्दैनन्। फ्युचरको सेक्युरिटीको लागि अब हुन्छ नि, अब सरकारी नै जागिर सबैजनाले पाएको छैनन्। अब प्राइभेटमा काम गर्दाखेरि जति काम गर्यो गर्यो, त्यो पछाडि मैले काम गर्न छोडेँ भने मेरो अब केही आएन नि त, मेरो त उतिकै गयो। जस्तो मैले अब 60 वर्षमा काम गरेँ, मेरो न केही आउँछ, प्राइभेटमा बसेर केही आउँदैन है।
हजुर हजुर। यसका लागि चाहिँ सरकारले के सेक्युरिटी होइन, सेक्युरिटी फ्युचर हो।
अनि यसका लागि के सेक्युरिटी चाहियो, सेक्युरिटी, फ्युचरको सेक्युरिटी भएन कि अनि त्यही भएर पनि मान्छेहरू किन बस्ने त, यहाँ किन बस्ने त?
बहाल रहेको बेला पनि सेक्युरिटी। हजुर।
सरकारी जागिर जसको छ छ, उसको भोलि पर्सि यो ऊ आउँछ नि, के भन्छ, पेन्सन सेन्सन यस्तै के आउँछ है, त्यो आउँछ, अलिकति भयो भने फ्युचर सेक्युरिटी छ।
हजुर। हजुर।
तर अब अघि भने नि मैले, जति हुनुपर्ने सरकारको कोटामा जति हुनुपर्ने त्यति त छैन।
हजुर।
बाँकी नर्सहरू 72,500 नर्सहरूमा बाँकी यहाँ 15,000ले मात्रै यहाँ काम पाएका छन्, सरकारमा काम पाएका छन्, बाँकीले बाहिरतिर काम गरेका छन्।
काम पायो भने
उनीहरूको फ्युचर चाहिँ सेक्योर भएन कि हो, सेक्योर अनि फ्युचर सेक्योर नभएपछि हो, फ्युचर नै सेक्योर छैन।
सकिएन। अब यसबारेमा राज्य गम्भीर हुनुपर्छ होइन,
मैले यति लगानी गरेँ, मैले यति दुःख गरेर पढेँ, मेरो फ्युचर सेक्योर छैन भने म यहाँ किन बस्ने?
किन बस्ने? यो चाहिँ यो तपाईँले गहकिलो चाहिँ प्रश्नको उत्तर दिनुभयो र यस बारेमा चाहिँ सरकार एकदमै निर्मम भएर चाहिँ नीति नियम बनाउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो भन्नु खोजेको, कार्यान्वयन गर्नु पर्यो, अधिकारलाई
अनि त्यो हो, नीति नियम बनाएर मात्रै भएन, कार्यान्वयन, नर्सको हक हित अधिकारको लागि बोल्न पनि पर्यो, नानीले बोल्न पनि पर्यो, अनि सरकारले कार्यान्वयन पनि गर्न पर्यो।
कार्यान्वयन गराउनु पर्यो।
अर्को कुरा भन्नै पर्ने कुरा चाहिँ नर्सहरूमा सुन्दै आएको थिएँ, म पढ्दाखेरि मैले सुन्दै आएको, मलाई अहिले आफूलाई पनि लाग्छ नर्सहरूमा एउटा युनिटी पनि छैन कि।
हजुर।
जस्तो युनिट डक्टर मैले नै यहीँ अब यहाँ भन्न मिल्छ मिल्दैन, तर मैले भने है, जस्तो डक्टरलाई के भयो, युनिटी छ कि, अब केही भयो भने ल न एकचोटि यसरी कुरा राखौँ भन्यो भने ढ्यापझुप भेला हुन्छन् कि।
हजुर। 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 हजुर।
हाम्रो चाहिँ नर्सको चाहिँ युनिटी नै अब हाम्रो युनिटी छैन, अब किन छैन थाहा छैन।
किन युनिटी नहुनुमा कसको दोष हुनुपर्छ?
युनिटी नहुनुमा हाम्रो हरेक इन्डिभिजुअल नर्सको दोष छ।
हजुर।
हामी सक्षम नागरिक हो, हामी सक्षम नागरिक हो
त्यसमा त्यसो नि हो, त्यसमा हो, तर चाहिँ नर्सिङको क्षेत्रमा वकालत गर्ने जो लिडरहरू छन् उनीहरूले तिनीहरूलाई चाहिँ सुसूचित नगरेको अवस्था हो।
होइन। उनीहरूले सुसूचित गर्नुभन्दा अगाडि त मैले गएर मेरो समस्या भन्नु पर्यो नि त। मैले भने अघि नै इन्डिभिजुअलले, जस्तो इन्डिभिजुअल नर्सलाई कहीँ न कहीँ केही न केही परेको होला, ठाउँसम्म त पुग्न पर्यो नि त।
त्यो चाहिँ तपाईँको जो तत्त ठाउँमा तिनीहरू आफै उठ्नु पर्यो भनेको हो, बोल्नु पर्यो।
हो, त्यो त बोल्न पर्यो नि त गएर। हो, आफूले पनि कुरा राख्नु पर्यो। बोल्न त अब नेपाल स्वास्थ्य सरकारमा गएर सबैजना एकैचोटि लड्न जाने त होइन नि त।
हजुर।
तर मेरो कुरा त मैले नराखेँ, म पेल्यानमा परेको छु, मैले मेरो कुरा राख्नु पर्यो, अनि उसलाई थाहा हुन्छ नि त।
हजुर।
मेरो आफ्नो ठाउँमा जुन नर्सिङ सङ्गठन छ, मेरो एउटा नर्सको सङ्गठन छ, त्यहाँ गएर मैले भन्न सक्नु पर्यो भनेपछि उहाँबाट चाहिँ कार्यान्वयन हुनु पर्यो कि।
हजुर।
अनि यहाँ एउटा युनिटी छैन, अब डर पनि छ, बल्ल बल्ल पाएको काम नछुटी पो जाने हो कि भन्ने छ। तर यति हो, बरु डक्टरको ओपिडी बन्द हुन्छ नि, ओपिडी बन्द भएर पेन डाउन भएर बसिरहेको अहिले कति आन्दोलन हडताल भइरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
नर्सले एक दिन पेन डाउन गरोस् त, एक दिन नर्सले पेन डाउन गरेर हस्पिटलभरि नआओस् त, कसरी केयर हुँदो रहेछ बिरामीको?
यसबारेमा चाहिँ राज्य चाहिँ एकदमै हेर्दैन होइन, मौन छ।
यो किन हेर्दैन, किन बुझ्दैन? हो, नर्सले एक दिन हस्पिटलमा काम गरेन भने के हुन्छ?
नर्सिङहरूका सेवा सुविधा काम गरेन भने नर्सिङ ठप्पै हुने, ठप्पै हुन्छ, त्यो ठप्पै हुन्छ।
हामी आफै विचार गरौँ न। जति त्यहाँनिर जति डक्टर हुनु, डक्टर अरू कार्यालय प्रमुखहरू, अरू कार्यालय काम गर्ने मान्छे हुनु, त्यसको त त्रिपल कर्मचारी त नर्स हुन्छन् कि एउटा हस्पिटलमा।
तर यसको मामलामा
अनि त्यति ह्युज अमाउन्टमा जति त्यहाँ नर्सहरू छन् नि एउटा हस्पिटलमा, त्यो मान्छेले काम गर्न बन्द गर्यो भने त नेपाल स्वास्थ्य सरकारले त सुन्नुपर्छ नि होइन?
हजुर। हजुर।
एक दिन बन्द गर्यो भने के होला?
हालत है।
हो होला। मैले यो भन्नुको फेरि यो भन्दा भन्दै सँगसँगै म फेरि बन्द गर्नुपर्छ भने चाहिँ होइन।
त्यो चाहिँ त्यो होइन,
हो, बन्द गर्नुपर्छ भने यो अरू शिक्षामा अस्ति भर्खरै त्यत्रो दिन 21-22 दिन कति दिनको त हडताल भयो शिक्षा, हो 29 दिनको हडताल भयो, शिक्षा सबै सङ्गठनै बन्द भएको थियो, डक्टरहरूको पनि भइरहेको हुन्छ।
होइन अन्तिममा त होइन, 29 दिनको भयो। भयो।
हाम्रो चाहिँ हामी सबै किन पेन डाउन गर्न सक्दैनौँ यदि हामी बोल्नै पर्ने अवस्था आए पनि?
अनि तपाईँले भने जस्तै उनीहरूलाई जागिरको सेक्योर छैन, भोलि चाहिँ कुनै कार्यालय होइन,
यो भन्दा भन्दै हो, यो भन्दा भन्दै मैले यो भन्दा भन्दै रोको भनेको होइन। मैले मेरो प्रोफेसनले यो भन्दैन कि हस्पिटलमा काम गर्न बन्द गर, बिरामीलाई सेवा नदेऊ चाहिँ भन्दैन। फेरि मेरो प्रोफेसनले, मेरो प्रोफेसन त्यो हुँदै होइन।
होइन।
मेरो प्रोफेसन बिरामीको सेवा गर, निस्वार्थ भावनामा सेवा गर, हो सेवा गर भन्ने हो मेरो प्रोफेसन।
हजुर। कति दिनसम्म गर्ने, कसरी गर्ने भन्ने पनि होला नि होइन, अब त्यसको सीमा होला होइन,
तर यो भन्दा भन्दै यिनीहरूले गरिहाल्छन् नि, यिनीहरूले के गर्छन् र भन्ने तरिकाले हामीलाई अलिक हेपेको हो कि भन्ने भाव चाहिँ आउँछ क्या।
होइन कसै कुनै कार्यालयका कुनै हाकिमहरूले कुनै चाहिँ होइन त्यस्ता ती कार्यालय प्रमुख प्रशासकीयहरूले चाहिँ तथा नर्सिङहरूलाई चाहिँ दबाबमा राखेको त्यसरी पनि हो कि चाहिँ उनीहरू नबोल्नु खोजेको होइन।
हो, अब त्यो हुनसक्छ। अब यो हरेक हस्पिटलको छुट्टा छुट्टै, निजी अस्पतालको छुट्टै फन्डा होला, अब सरकारी अस्पतालको छुट्टै होइन।
हजुर।
मेरो भनाइ के हो भने युनिटी हुनुपर्छ, युनिटी हुनुपर्छ, बोल्न पर्ने बेला भयो भने बोल्न पर्छ।
बोल्नुपर्छ।
यो भने नि मैले, हामी एक लहर एक मुष्ट नभएको भएरै यो हाम्रो कहीँ 10,000मा पेलाएको छ, कहीँ 15,000मा पेलाएको छ।
अवस्था आएको हो।
यो एटलिस्ट प्राइभेट हस्पिटलले, निजी अस्पतालले सरकारी सेवा सुविधा अनुसारको स्यालेरी दिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो है।
हजुर हजुर
यो गर्न सकेको छैन। यो गर्न नसक्नुमा हाम्रो पनि केही गल्तीहरू छ कि कमी कमजोरीहरू छ।
हजुर हजुर। त्यसको लागि चाहिँ हामीले एउटा युनिटी हुनु पर्यो।
हो, युनिटीले बोल्न पर्यो,
युनिटीले चाहिँ तत्त ठाउँमा जुन जुन ठाउँमा चाहिँ समस्या परेको छ त्यो ठाउँको लागि सबैले एउटा आवाज बुलन्द गर्नु पर्यो भनेको हो।
बोल्न पर्यो, हो, युनिटी हो, बुलन्द गर्नु पर्यो एकदम चाहिँ।
हजुर। अब मैले चाहिँ तपाईँको कार्यक्रमको अन्तिमतिर आइसकेको छु र नर्सिङ पढ्नका लागि के कस्ता योग्यताहरू चाहिन्छन् र कुन कुन क्राइटेरियामा नर्सिङ पढ्न पाउँछ?
अब नर्सिङको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर छ।
हजुर।
नर्सिङ भन्ने एउटा, नर्सिङ एउटा फुल पुरै सेक्टर हो होइन।
हजुर।
अब यसमा पनि आउने चाहिँ अब जस्तो पिसिएल गरेर आउने हुन्छ, बिएन गरेर आउने हुन्छ, बिएससी गरेर। पिसिएल गरेर आउनेहरूलाई चाहिँ डिप्लोमा कोर्स 3 वर्षको हुन्छ, एसएलसी पछाडिको हुन्छ।
हजुर।
अहिले चाहिँ एसई भन्छ है, एसई पछाडिको कोर्स हुन्छ।
एससी भन्छ। हजुर।
मेन यसले यो चाहिँ सिटिभिटी अन्तर्गत पर्छ।
हजुर। पिसिएल।
पिसिएल चाहिँ 3 वर्षको, अनि सिटिभिटी अन्तर्गत परे पनि टियुले अनि केयुले र हाम्रो पाटनले पनि यो स्टाफ नर्स प्रडक्ट गर्छ है।
हजुर हजुर।
अनि करिकुलम चाहिँ अब छुट्टा छुट्टै, करिकुलम चाहिँ सिटिभिटीले मलाई जहाँसम्म लाग्छ टियुकै लिन्छ होइन, बाँकीले त आफ्नो आफ्नो, र पैसा पनि यो हरेक युनिभर्सिटी अनुसारको फरक फरकै छ है।
हजुर हजुर। अनि
अब ब्याचलर गर्नको लागि चाहिँ यो बिएनएस छ है, अनि ए होइन पहिला त बिएससी नर्सिङ गर्नको लागि चाहिँ अहिले चाहिँ एमइसीले लिन्छ है, एमइसीले एक्जाम लिन्छ।
हजुर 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 हजुर
एमइसीले यो 2025मा चाहिँ ब्याचलर गर्नको लागि बिएससी नर्सिङलाई चाहिँ टोटल 1355 जस्तो लाग्छ मलाई टोटल सिट, जसमा चाहिँ स्कलरसिपमा 152।
हजुर हजुर हजुर। सिटिभिटीको पनि स्कलरसिप
होइन होइन, यो सिटिभिटीमा यो त अघि पिसिएल मात्रै सिटिभिटी, अहिले यतातिर चाहिँ टियु, केयु, पियु, पोखरा यसैले पढाउँछ होइन।
पिसिएल। हजुर। हजुर।
अनि यसमा चाहिँ ब्याचलर चाहिँ सिटिभिटीले गराउँदैन।
अनि यसको लागि बिएससी नर्सिङ र बिएन गर्नको लागि योग्यता चाहिँ?
योग्यता त अब बिएससी पिसिएल गरेर आउनेहरूले बिएन गर्ने हो, ब्याचलर अफ नर्सिङ गर्ने हो, अहिले बिएनएस भन्छ त्यसलाई है।
हजुर हजुर हजुर
अनि हामीले पढ्दा चाहिँ बिएनै थियो।
हजुर।
अनि यता आइएससी गरेर एसएलसी पछाडि एससी पछाडि 2 वर्षको साइन्स पढेर यता बिएससी नर्सिङ गर्न मिल्छ।
2 वर्ष। हजुर हजुर
त्यो त यता ब्याचलर भयो। हामी चाहिँ यता डिप्लोमा गरेर 3 वर्षको डिप्लोमा गरेर डिप्लोमा पछाडि नै स्वत हामी नर्स भयौँ हामीले रजिस्टर गरेपछि होइन।
हजुर हजुर
यता बिएससी नर्सिङहरू यता एसएलसी पछाडि यता साइन्स पढेर आउनुहुन्छ।
हजुर। अब अन्तिम।
अब भन्दै थिएँ म, यसमा एमइसीले हरेक वर्ष कोटा निर्धारण गरेको हुन्छ, जसमा स्कलरसिप र यो आरक्षण कोटा र यो साधारण कोटा भनेर पनि छ। आरक्षण कोटामा पढ्नको लागि चाहिँ क्राइटेरियाहरू हुनुपर्छ।
हजुर।
अब दलित, महिला, जनजाति, अब पिछडिएको वर्ग, दुर्गम के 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 भन्ने छ, त्यसभित्र पढ्नुपर्छ।
दलित, महिला, जनजाति होइन, आदिवासी, पिछडिएको वर्ग। हजुर
र त्यो सँगसँगै 6 कक्षादेखि 10 कक्षासम्म सरकारी स्कुल पढेको हुनुपर्छ बिएससी बिएन गर्नलाई।
हजुर। बिएससी नर्सिङको हकमा। ए
होइन होइन, बिएससी बिएन गर्नलाई होइन, आरक्षण स्कलरसिपमा पढ्नको लागि चाहिँ, स्कलरसिप पढ्नको लागि चाहिँ कक्षा 6देखि 10सम्म सरकारी स्कुल पढाइ हुनुपर्छ।
ए त्यही त, त्यही पढ्नुको लागि त्यसो चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्म सरकारी स्कुल पढेको हुनु पर्यो।
यता अब मास्टर गर्नलाई चाहिँ अहिले 2025मा एमइसीले 165 कि कतिजनाको कोटा निकालेको छ।
हजुर
अनि जसमा मास्टर गर्नको लागि 4-5वटा सब्जेक्टहरू छन् होइन, अनि तिनै सब्जेक्ट लिएर चाहिँ 3 वर्षको मास्टर रन गर्न सकिन्छ।
हजुर। अब कार्यक्रमको अन्तिममा एउटा प्रश्न मैले फेरि राख्न चाहेँ र नर्सिङ पढ्नेहरूलाई तपाईँको सुझाव केही छ?
अब नर्सिङ पढ्दै हुनुहुन्छ कोही भने होइन, अबको भाइ बहिनीहरूलाई चाहिँ नर्सिङ पढ्दै हुनुहुन्छ भने राम्रो प्र्याक्टिस, आफूले राम्रो प्र्याक्टिस गर्नु पर्यो, पढ्नु पर्यो नि त राम्रोसँग।
हजुर हजुर
पढ्ने आफूले राम्रो पढाएछ भने पो अब मैले नर्सिङमा आएर पढ्न सक्छु त होइन।
हजुर
अगाडि प्रिपरेसन राम्रो हुनु पर्यो भन्न खोजेको होइन।
हजुर हजुर
अनि सोच, उनको के सोच हुनु पर्यो भने मैले अब नर्सिङ पढ्न जाँदैछु म भनेर मेन्टली ऊ राम्ररी प्रिपेयर्ड हुनु पर्यो, राम्ररी प्रिपेयर्ड हो, इक्जामको प्रिपरेसन राम्ररी गर्न पर्यो।
हजुर
अनि सेवा नै धर्म हो, नर्सको मूल उद्देश्य सेवा नै धर्म हो लाई एकदम फलो गर्नु पर्यो।
हजुर हजुर। आम दर्शक, श्रोता र नेपाली जन जनमा तपाईँको आफ्नो धारणा के राख्न चाहनुहुन्छ?
पहिलो कुरा त हजुरले मलाई यहाँ बोलाएर मेरो दुई चारवटा शब्द बोल्न राख्न दिनुभएकोमा म धेरै धेरै आभारी छु त्यसको लागि है। यो नर्सिङ प्रोफेसनमा बोल्ने ठाउँ पाइएन या बोल्ने ठाउँ पाएर पनि बोलिएन होइन, यो कन्फ्युज छ, कन्फ्लिक्ट पनि छ।
हजुर हजुर
अनि धेरैवटा कुरा पर्छ दाइ। मैले यहाँ अहिलेको यो 20-30 मिनटको अन्तर्वार्तामा सबै कुरा राख्न सकेको छुइनँ, यो धेरै कुराहरू छुटेका छन्। जति राखेँ त्यो धेरै कम हो है।
हजुर हजुर
अब किनभने ह्युज हो नि त नर्सिङ प्रोफेसन भनेको, एकदम वाइड छ कि, एकदम ठुलो छ नि त।
हजुर हजुर हजुर।
अब यसमा मैले 20-25 मिनटमा मैले जति कुरा राख्न सकेँ अब यतिमै अब टुङ्ग्याएँ। जति बोल्न दिनुभयो त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मैले चाहिँ फेरि एकदमै स्वागत सहितको बिदाई गर्न चाहन्छु र यस्तै यस्तै कार्यक्रममा तपाईँको हामीले चाहिँ साथ सहयोग चाहिएको छ। यसरी नै अगाडि बढ्नुहोला। नर्सिङको क्षेत्रमा एउटा अदम्य खम्बाको रूपमा उपस्थित भएर र एउटा नेपालकै नर्सिङलाई ह्यान्डल गर्ने हिसाबले अगाडि बढ्नुहोला।
हजुर बिरामी भएर आउनुभयो, मैले हजुरलाई सेवा गर्न पाउने प्रोफेसन हो क्या यो भनेको।
पाउनु भनेको प्रोफेसन भनेको त्यो
मैले गर्दाखेरि हजुर निको हुनुहुन्छ भने त्यो एकदमै राम्रो प्रोफेसन हो नि त।
भने राम्रो प्रोफेसन। हजुर।
त्यसैले यो प्रोफेसन जो छानेर आउनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना, राम्रो प्रोफेसनमा हुनुहुन्छ भन्छु।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। समयको बावजुद पनि तपाईँले आफ्नो व्यस्ततालाई थाती राखेर हाम्रो कार्यक्रम स्वास्थ्य सवाललाई साथ दिनुभयो। यहाँ म तपाईँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिनै लाग्यो। सुझाव, सल्लाह र प्रतिक्रियाको लागि A to Z news हेर्न र सुन्न नभुल्नुहोला। आजलाई भने म कार्यक्रम सञ्चालक महानन्द भट्ट तपाईँमाझ बिदा हुन्छु। हस्त नमस्कार।